नमस्ते सबैजनालाई। आज चाहिँ म यो अस्ति हामीले यो भर्खर पढेको चाहिँ हाङ्गुगे छन्थोङ उइसाङ भन्ने चाहिँ जुन यो मुनावा छङ्बो चाहिँ छ, कोरियाको परम्परागत कपडा, कोरियाको परम्परागत पोसाक भनेर चाहिँ हामीले अस्ति यो जुन कल्चरको बारेमा एउटा भिडियो मैले चाहिँ अपलोड गरेको थिएँ। त्यसमा चाहिँ के चाहिँ भएछ भन्दाखेरि साउन्ड चाहिँ रहेनछ है त। त्यसमा चाहिँ के भएछ भन्दा साउन्ड चाहिँ कटेको चाहिँ रहेछ, साउन्ड रहेनछ। त्यसैले चाहिँ मलाई साथीहरूले यसमा चाहिँ साउन्ड छैन भनेर भन्नुभयो। त्यसपछि मात्रै मैले चाहिँ थाहा पाएँ। त्यसैले चाहिँ यो फेरि बनाउँदैछु मैले चाहिँ यो हाङ्गुगे छन्थोङ उइसाङ, हाङ्गुगे छन्थोङ उइसाङ कोरियाको चाहिँ परम्परागत लुगाको बारेमा आज हामी चाहिँ पढ्ने चाहिँ छौँ। फेरि यो टाइममा, यो बिचको समयमा चाहिँ धेरै ग्याप पनि भयो, मैले भिडियो चाहिँ अपलोड गर्न सकिरहेको चाहिँ छैन, बनाउन सकिरहेको चाहिँ छैन। अब सकेसम्म अलि चाँडो नै गर्नेछु। यो टाइममा अलिकति टाइम मिलेको छ, अलिकति फ्री छु पहिलाभन्दा। त्यसैले चाहिँ योभन्दा पछिको भिडियोहरू अलि छिटो छिटो आउँछ होला केही समयको लागि, त्यसपछि फेरि म बिजी हुन्छु होला। फ्री टाइममा चाहिँ अलिकति छिटो आउँछ भिडियो, अनि बिजी भएको बेला चाहिँ कहिलेकाहीँ हप्तामा एउटा दुइटा आउँछ। तपाईँहरूले चाहिँ त्यसरी बुझिदिनु होला। आज हामी चाहिँ कोरियाको यो परम्परागत पोसाक, कोरियाको परम्परागत पोसाकको बारेमा चाहिँ पढ्ने चाहिँ छौँ। यो कोरियाको परम्परागत पोसाकको बारेमा मैले चाहिँ पहिलाको भिडियोमा पनि भनिसकेको चाहिँ छु। यदि तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ योभन्दा पहिलाका लेसनहरू, अहिले हामी चाहिँ यो 15 लेसनमा चाहिँ छौँ, यो 15 च्याप्टर हो। योभन्दा पहिलाका चाहिँ च्याप्टरहरूको सबै भिडियोहरू मैले चाहिँ बनाएर यो युट्युबमा राखेको छु। त्यो सबै हेर्न सक्नुहुन्छ, सबैको पार्ट 1 पार्ट 2 गरेर चाहिँ राखिदिएको छु। अब योभन्दा पछिको भिडियोहरू चाहिँ सबै आउँछ, 60 लेसनसम्मको सबै आउँछ। त्यसपछि मैले चाहिँ यो एडभान्स कोरियन ल्याङ्ग्वेज भनेर चाहिँ छुट्टै कोर्स बनाउँछु। त्यसपछि यो टपिकको कुराहरू, लेभलको कुराहरू छ, लेभलको भिडियोहरू पनि पाउनुहुन्छ। त्यो भनेको चाहिँ जे जे छ यो सबै कोरियन भाषासँग सम्बन्धित हो। तपाईँ इपिएसको तयारी गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ अरू हेर्नु पर्दैन, मात्र यो चाहिँ टपिकको कुरा, इपिएसको कुराहरू, इपिएसको भिडियो अहिलेलाई यो 60 लेसन र त्यसपछि चाहिँ केही मोडल क्वेसनहरू, एउटा दुईवटा सेट जति चाहिँ मोडल क्वेसन मैले हालिदिन्छु। एउटा दुईवटा क्वेसन होइन कि एउटा दुईवटा सेट भनेको चाहिँ लगभग एउटा सेटमा चाहिँ तपाईँको चाहिँ एउटा सेटमा तपाईँले चाहिँ कतिवटा हुन्छ भनेपछि लगभग 20वटा जति चाहिँ तपाईँले चाहिँ क्वेसनहरू पाउनुहुन्छ। 20वटा क्वेसन मात्र होइन कि तपाईँले चाहिँ एउटा सेट भन्नाले कसरी बुझ्नु होला भन्दाखेरि एउटा सेटमा अहिले चाहिँ 40को गराइरहेछ होइन, 20वटा लिसनिङ 20वटा रिडिङ गरेर 40वटा क्वेसन हुन्छ। अब यो वर्षदेखि अथवा चाहिँ अब चेन्ज गरेर 50वटा क्वेसन बनाउने भन्ने चाहिँ छ। 50वटा क्वेसनको चाहिँ एउटा सेट हो भने होइन, त्यो चाहिँ 20-25वटा सेटहरू क्वेसन सेट गरेर चाहिँ एउटा बुक बन्छ, जसलाई चाहिँ मैले एउटा सेट भनेको चाहिँ त्यसरी बुझ्नु होला। 20-25वटा सेटको चाहिँ एउटा प्याकेज हुन्छ। त्यसको पनि भिडियो म बनाइदिन्छु। यो पहिला चाहिँ यो लेसन छ, त्यो सकिसकेपछि 60 लेसनसम्म छ, यो चाहिँ सकिसकेपछि त्यसपछि मोडल क्वेसनहरूको पनि बनाइदिन्छु र त्यसपछि चाहिँ टपिकको कुरा सकिन्छ। अनि त्यसपछि लेभलको कुरा छुट्टै छ, त्यो लेभलको तपाईँ इपिएसको तयारी गरिरहनु भएको छ भने तपाईँलाई पर्दैन। यो भनेको चाहिँ लेभलको कुरा कोरियामा बसिरहनु भएको, कोरियामा आइसक्नु भएको साथीहरूको लागि मात्रै हो। त्यो भिजा चेन्ज गर्नलाई अनि कोरियन भाषामा चाहिँ अझै दक्ष हुनलाई चाहिँ पढ्ने छुट्टै कोर्स हो। अहिलेलाई हामी चाहिँ इपिएसको मात्रै कुरा गर्दा चाहिँ तपाईँले चाहिँ 60वटा लेसन र त्यसपछि नयाँ बुकको 60वटा लेसन र त्यसपछि चाहिँ केही मोडल क्वेसनहरू पाउनुहुनेछ। सुरु गरौँ। आज चाहिँ मैले सुरुमै भनिसकेँ, यो अस्ति नै बनाउन खोजेको मैले चाहिँ यो साउन्ड कटेछ है। ल, हाङ्गुगे भनेको कोरियाको हो, छन्थोङ भनेको चाहिँ परम्परागत, उइसाङ भनेको चाहिँ कपडा। हाङ्गुगे छन्थोङ उइसाङ भनेको के रहेछ भन्दाखेरि कोरियाको परम्परागत कपडा। कोरियाको परम्परागत कपडाको बारेमा आज हामी पढ्छौँ। यहाँ के भनेको छ भने हानबोगुन, हानबोक भनेको चाहिँ हाङ्गुगे कोरियाको, छन्थोङ परम्परागत, उइसाङइम्दा भनेको चाहिँ पोसाक हो। उइसाङ भनेको चाहिँ यो पोसाक।
लुगा भनिन्छ नि। त्यही भएर यहाँ के भन्यो हानबोगुन, हानबोक भनेको चाहिँ हाङ्गुगे कोरियाको चाहिँ छन्थोङ परम्परागत उइसाङमिदा पोसाक हो भनेर भन्छ। हानबोगुन, हानबोक चाहिँ सेक्साङ कलर, हानबोगुन सेक्साङ भनेको चाहिँ यो हानबोकको कलर भनेको है। वारेन हाम्या, वारेन भनेको चाहिँ वारेन हादा भनेको चाहिँ आकर्षित गर्ने खालको हुनु, राम्रो खालको हुनु, जुन कुराले चाहिँ हामीलाई चाहिँ आकर्षित गर्छ है, यो रङ्गिन भन्छ नि, एकदम राम्रो भनेको है, यो कलरफुल भनेको यो वारेन हामेन भनेको राम्रो हुन्छ र कलरफुल हुन्छ र आकर्षित हुन्छ भन्न खोजेको यहाँ। डिजाइन भनेको डिजाइन चाहिँ ऊ हादा भनेको चाहिँ रुचाउनु, ऊ हादाको अर्थ चाहिँ के रहेछ रुचाउनु भनेको, ऊ हादाको अर्थ चाहिँ रुचाउनु, राम्रो लाग्नु, कुनै पनि कुरा चाहिँ गर्न मन लाग्ने खालको हुनु है, मन पर्ने खालको हुनु भन्न खोजेको होला। यसलाई चाहिँ वारेन हादालाई चाहिँ तपाईँले कलरफुल सम्झिनु होला भनेको चाहिँ कपडा एकदम चाहिँ लगाउँदाखेरि चाहिँ राम्रो देखिने है, तपाईँको चाहिँ कलरफुल देखिने त्यस्तो खालको भन्न खोजे हो वारेन हादा। अनि चाहिँ ऊ हादा भनेको चाहिँ कुनै पनि कुरालाई चाहिँ आकर्षित गर्ने खालको, त्यसलाई चाहिँ मनमा छुने खालको भन्न खोजेको है त। त्यही भएर यहाँ के बुझ्नु होला भने हानबोगुन, हानबोक भनेको चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ उइसाङमिदा भनेको हानबोक भनेको कोरियाको परम्परागत लुगा हो। अनि यो हानबोक भन्ने जुन पोसाक छ त्यसको चाहिँ सेक्साङ कलर चाहिँ वारेन हाम्याउ भनेको चाहिँ कलरफुल हुन्छ, विभिन्न कलरको हुन्छ है, धेरै कलरको हुन्छ भनेको यो चाहिँ राम्रो हुन्छ भन्न खोजेको हो। डिजाइन, डिजाइन पनि के हुन्छ ऊ आगो भनेको आकर्षित गर्ने खालको हुन्छ र आरामदाप सुन्निदा भनेको के हुन्छ त सुन्दर के भन्छ आरामदाप्ता भनेको चाहिँ सुन्दर हुनु है, एकदम चाहिँ मन परेको कुरालाई हामी के भन्छौँ आरामदाप्ता भन्छ, मन छुने कुरालाई चाहिँ आरामदाप सुन्निदा भनेको चाहिँ सुन्दर हुन्छ। खुरेछ त्यसैले चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ सन्नालिना, सन्नाल भनेको कोरियाको एउटा नयाँ वर्षको नाम हो सन्नाल, सन्नालिना, यो सन्नाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष हो। यो चाहिँ नयाँ वर्षमा ठुलो चाड पर्छ, त्यसैले चाहिँ यो सन्नालिना भनेको त्यो सन्नालको बेला र खेरोन्सिगे भनेको चाहिँ खेरोन्सिगुवा खाच्छी भनेको यो विवाह पार्टी जस्ता, गुवा खाच्छी भनेको र जस्ता भन्ने अर्थ लाग्छ। खेरोन्सी गुवा खाच्छी भनेको विवाह पार्टी जस्ता। थुकबेलागो भनेको विशेष र थुकबेलादा विशेष हुनु, थुकबेलागो विशेष र छुङ्यानाल भनेको चाहिँ महत्त्वपूर्ण दिन, छुङ्यादा भनेको इम्पोर्टेन्ट हुनु हो। छुङ्यानाल महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ परम्परागत यो हानबोक कोरियन पोसाक इप्सुनिदा भनेको चाहिँ लगाउँछन् भनेर भनेको छ है त। म एकछिन यहाँ मिनिङ भन्छु, केही नयाँ छ। हानबोक भनेको कोरियाको पोसाकको नाम हो। अनि हाङ्गुगे भनेको कोरियाको, छन्थोङ भनेको परम्परागत, उइसाङनिम्दा भनेको चाहिँ लुगा हो, कपडा हो भनेको। हानबोगुन कोरियन पोसाकको सेक्साङी कलर चाहिँ वारेन हाम्य भनेको चाहिँ वारेन आदा भनेको चाहिँ कलरफुल हुनु, राम्रो हुनु है, रङ्गी बिरङ्गी हुनु भने जस्तै हो, राम्रो खालको हुनु, लगाउँदाखेरि चाहिँ त्यो एकदम झिलिमिली देखिने खालको हुनु भन्न खोजेको यहाँ। अनि थिजाइन यो म्यको अर्थ र अनि भन्ने अर्थ लाग्छ। वारेन हाम्य भनेको यो राम्रो हुन्छ र कलरफुल हुन्छ र भन्न खोजेको। थिजाइन डिजाइन पनि के हुन्छ ऊ हागो भनेको आकर्षित गर्ने खालको हुन्छ है। यो कोरियन पोसाकको कलर राम्रो हुन्छ, कलरफुल हुन्छ, त्यसैले डिजाइन पनि एकदम के हुन्छ आकर्षित गर्ने खालको हुन्छ, त्यो चाहिँ लगाउँ लगाउँ जस्तो हुने खालको हुन्छ भन्न खोजेको। त्यसै गरी आराम थाप्ता भनेको चाहिँ सुन्दरीय हुनु। आराम थाप्ता भनेको कुनै पनि कुरा चाहिँ यो विशेष गरी ठाउँमा लाग्छ, धेरैजसो तपाईँले ठाउँमा प्रयोग भएको देख्न सक्नुहुन्छ। कुनै पनि आफूलाई मन परेको ठाउँलाई चाहिँ आरामदाव यो आरामदाप सुन्निदा भन्छ, त्यहाँ चाहिँ मन पर्यो, एकदम राम्रो लाग्यो है भन्दाखेरि यसको प्रयोग गरिन्छ। अब यहाँ चाहिँ कपडामा पनि त्यो चाहिँ के छ एकदम राम्रो छ, ब्युटिफुल छ भन्न खोजेको, ब्युटिफुल हुन्छ भनेको खुरेछ। त्यसैले चाहिँ हाङ्गुक भनेको कोरियाको, सारामदुर भनेको मान्छेहरूले चाहिँ सारामदुरी मान्छेहरूले सन्नाल भनेको कोरियाको नयाँ वर्ष हो। यो चाहिँ नयाँ वर्षमा एउटा चाहिँ नयाँ वर्ष यो छुसक भन्ने चाहिँ कोरियाका ठुला फेस्टिभलहरू हो, चाडपर्व हो। यस्तो समयमा चाहिँ यो चाडपर्वको बेलामा नयाँ नयाँ मिठा मिठा खानेकुरा खाने अनि यो चाहिँ नयाँ नयाँ कपडा लगाउने, यो हानबोक लगाउने गरिन्छ। त्यही भएर यहाँ चाहिँ के भनेको भने यो सन्नाल र खेरोन्सिक भनेको विवाह पार्टी, गुवाखाची भनेको र जस्ता आदि जस्ता भन्न खोजेको, थुक्बेलादा विशेष हुनु हो, थुक्बेलागो भनेको विशेष र अनि छुङ्यादा भनेको महत्त्वपूर्ण हुनु हो, छुङ्यान भनेको महत्त्वपूर्ण, नाल भनेको दिन। यो चाहिँ विवाह पार्टी, चाडपर्व जस्ता त्यस्ता चाहिँ विशेष र महत्त्वपूर्ण दिनमा भन्न खोजेको। अनि छन्थोङ परम्परागत हानबोक जुन चाहिँ कोरियन पोसाक छ त्यो चाहिँ के गर्छन् त इप्सुनिदा लगाउँछन् भनेर भनेको। यहाँ चाहिँ तपाईँले के बुझ्नु होला भने हानबोक भनेको कोरियाको एउटा परम्परागत पोसाक हो। त्यो हानबोकको कलर एकदम चाहिँ राम्रो हुन्छ र डिजाइन पनि एकदम चाहिँ आकर्षित गर्ने खालको र यो चाहिँ के हुन्छ सुन्दर हुन्छ भनेको यहाँ। त्यसैले चाहिँ कोरियन मान्छेहरूले सन्नाल, विवाह पार्टी जस्ता चाहिँ विशेष र महत्त्वपूर्ण दिनमा चाहिँ यो कोरियाको परम्परागत जो चाहिँ हानबोक भन्ने पोसाक छ त्यो चाहिँ लगाउँछन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को यहाँ चाहिँ नामसन भनेको चाहिँ पुरुष हो है। नामसन हानबोगुन भनेको केटाको यो पोसाक चाहिँ है फाजिवा, फाजी र एउटा पाइन्ट हुन्छ, फाजिवा। केटाको पोसाकमा एउटा फाजी हुन्छ, पाइन्ट, अर्को छगोरी भनेको माथि लगाउने कपडा हो। अहिले हामी यो पिक्चरमा हेर्छौँ छगोरी हुन्छ। अर्को छोकिरी भनेको चाहिँ हाफ कपडा जसलाई चाहिँ स्टकोट भनिन्छ नि, छोकुरी। यसा तिनवटा कपडा राखेर एउटा पाइन्ट हुन्छ, एउटा चाहिँ त्यो माथि लगाउने कपडा हुन्छ, अर्को चाहिँ छोकुरी भनेको चाहिँ नेपालीमा स्टकोट जस्तै माथि लगाउने त्यो हाफ खालको कपडा हुन्छ। त्यसको कपडामा चाहिँ के गरिरहेछ भने खुसङदोइगो भनेको चाहिँ यो खुसङदोइदाको खास अर्थ चाहिँ यो संरचित गर्नु भन्ने अर्थ लाग्छ, बनाइनु भन्ने अर्थ लाग्छ। यो चाहिँ यसरी बनाएको हुन्छ भनेपछि त्यो केटाको जुन चाहिँ हानबोक छ त्यो चाहिँ एउटा पाइन्ट, अर्को चाहिँ यो माथि लगाउने जसलाई चाहिँ छगोरी भन्छ, अर्को चाहिँ एउटा स्टकर्ट हुन्छ छोगोरी भन्छ। यो तिनवटा राखेर के गरेको हुन्छ खुसङदोइको भनेको बनाइएको हुन्छ, यसरी संरचित गरिएको हुन्छ भनेर भन्न खोजेको है त। अनि एसङ हानबोक भनेको चाहिँ महिलाको पोसाक चाहिँ, एसङ भनेको महिला हो, हानबोक भनेको त्यो पोसाक भइहाल्यो। महिलाको पोसाकमा के हुन्छ भने छिमावा, छिमा भनेको स्टकोट सरी स्कर्ट, जामा र छगोरी भनेको पनि त्यही हो। केटाको माथि लगाउनेलाई चाहिँ पनि छगोरी भन्छ, यो केटीको पनि माथि लगाउनेलाई के भन्छ छगोरी भन्छ है। केटाले लगाउने हानबोकमा एउटा पाइन्ट हुने भयो, एउटा छगोरी हुने भयो, अर्को चाहिँ छोकी हुने भयो है। त्यसरी बनाइरहेको हुन्छ भने केटीले लगाउनेमा चाहिँ एउटा छिमा र अर्को छगोरी दुईटामा चाहिँ के गरेको हुन्छ खुसङ दोम्निदा भनेको संरचित बनाइन्छ, संरचित गरिएको हुन्छ भन्नको मतलब चाहिँ यसरी बनाइएको हुन्छ, त्यो कपडा त्यसरी राखेको, त्यसरी चाहिँ बनाइएको हुन्छ भन्न खोजेको यो। हानबोगुन भनेको चाहिँ कोरियन पोसाक, जुन चाहिँ कोरियन पोसाक छ त्यो चाहिँ के हुन्छ भने छायन सुरोन भनेको चाहिँ नेचुरल प्राकृतिक है। छायन सुरोन भनेको चाहिँ नेचुरल हुन्छ, प्राकृतिक हुन्छ। र यो चाहिँ छुरुम भन्ने चाहिँ मिनिङ आएको छ। छुरुम भन्नेको अर्थ चाहिँ, छुरुमको अर्थ खुम्चिनु, मुजा पर्नु भन्ने अर्थ लाग्छ। छुरुम गुवा भनेको त्यो मुजा परेको हुन्छ, खुम्चिने खालको हुन्छ। र फुङसुङादा भनेको चाहिँ प्रशस्त मात्रामा, धेरै मात्रामा, फुङसुङान भनेको चाहिँ प्रशस्त रूपमा चाहिँ धेरै मात्रामा चाहिँ के हुन्छ भने एल्लुएसरो भनेको चाहिँ यो स्टाइल हो एक प्रकारको। यो चाहिँ एल्लुएसल भनेको चाहिँ एक प्रकारको के हुन्छ यो स्टाइल हो, यो चाहिँ छायाचित्र भनिन्छ है। त्यसको अहिले म चित्र देखाइन्छु। एल्लुएसरो भनेको चाहिँ छायाचित्रको रूपमा अथवा एक प्रकारको स्टाइलको रूपमा चाहिँ यो मोदुन भनेको चाहिँ सबै, मोदुनको अर्थ सबै यो व्यक्तिमा लाग्छ। मोदुन भनेको सबै व्यक्ति जसको चाहिँ छेङ भनेको चाहिँ छे भनेको चाहिँ शरीर, हेङ भनेको प्रकार भनेको चाहिँ सबै व्यक्तिका सबै खालका विभिन्न प्रकारका शरीरलाई चाहिँ शरीर भएका चाहिँ केलाई त सारामेगे मान्छेलाई चाहिँ औलिन्दा भनेको चाहिँ सुहाउँछ, औलिदानुन सुहाउँछ भन्ने चाहिँ यसको के छ त छाङजम स्मिता भनेको चाहिँ के छ राम्रो पक्ष छ। छाङ भनेको राम्रो हो, जमको अर्थ पक्ष हुन्छ, छाङजम स्मिता राम्रो पक्ष चाहिँ छ। अब यहाँ के बुझ्नु पर्यो भन्दा नामसङ भनेको चाहिँ नामसङ हानबोगुन, यो केटाको हानबोक भनेको फाजिवा छगोरी, त्यसपछि छोकिरो खुसङ दुईको भनेको यहाँ चाहिँ केटाको हानबोकमा चाहिँ एउटा पाइन्ट हुन्छ, अर्को यो छगोरी हुन्छ, अर्को चाहिँ छोकी, यसरी चाहिँ खुसङदुईको बनाइएको हुन्छ, यो तिनवटा हुन्छ भनेको। अनि एसङ हानबोगुन महिलाको हानबोकमा चाहिँ महिलाको कोरियन पोसाकमा चाहिँ छिमावा छगोरी भनेको एउटा छिमा र अर्को चाहिँ छगोरी भन्ने हुन्छ। त्यो छगोरीको रूपमा के गरेको हुन्छ खुसङ दोम्निता बनाइएको हुन्छ, यो दुईटा हुन्छ भन्न खोजेको। हानबोक हुन्, यो हानबोक भनेको चाहिँ छायन सुरोन भनेको चाहिँ नेचुरल हुन्छ र छुरुमग्वा भनेको यसमा चाहिँ के हुन्छ खुम्चिने खालको हुन्छ, मुजा पर्ने खालको हुन्छ र यो फुङसुङान सिल्लुएसुरो भनेको प्रशस्त रूपमा, प्रशस्त खालका डिजाइनमा भन्न खोजेको है, विभिन्न प्रकारका डिजाइनमा भनेको बुढा मान्छेलाई लगाउने एक प्रकारको हुन्छ, सानो बच्चालाई लगाउने एक प्रकारको हुन्छ, यो एउटै खालको हुँदैन, धेरै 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 प्रकारका हुन्छ। त्यो यो चाहिँ आफूलाई चाहिँ जस्तो खालको लगाउनु मन लाग्यो त्यस्तै खालको हुन्छ है। त्यो चाहिँ धेरै डिजाइनको हुन्छ। सिल्लुएसुरो भनेको विभिन्न प्रकारका चाहिँ यो विभिन्न डिजाइनको रूपमा चाहिँ हुन्छ। अनि मोदुन छेनुई भनेको सबै खालका शरीर भएको व्यक्तिलाई भन्छ है। मोदुनको अर्थ सबै हो, अनि छेको अर्थ शरीर हो, हे भनेको हेङ भनेको प्रकार हो। भन्नुको अर्थ चाहिँ मोदुन छेहेङ भनेको चाहिँ सबै व्यक्ति जो चाहिँ विभिन्न खालका शरीर भएका भन्न खोजेको है त। सारामेगे मान्छेलाई औलिदानुन भनेको यो चाहिँ सुहाउँछ भन्ने, छाङजङ स्मिता भनेको यसको के छ त राम्रो पक्ष छ, यो चाहिँ यसको पोजिटिभ पक्ष चाहिँ यो हो भन्ने छ। ल अब यहाँ एकछिन चाहिँ हामी यहाँ तिनवटा चाहिँ नयाँ कुरा आएको छ। एउटा छगोरी भनेको छ यो, अर्को त्यसपछि छोकी भनेको छ, अनि यो चाहिँ यो कोरियन पोसाकको नाम छ यहाँ चाहिँ छ है त। यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने हेर्नुहोस् यो केटाले लगाएको चाहिँ छ है। यो तलको लगाएकोलाई चाहिँ यो केटाको यो सबैको यो हानबोक हो है। यो बच्चाहरू पनि लगाउँछ, ठुलो मान्छे पनि लगाउँछ। यो महिला मान्छेले चाहिँ एसङ भनेको थियो। एसङ भनेको महिला मान्छेले के लगाउँछन् भने तल चाहिँ छिमा लगाउँछन्, यसलाई छिमा भन्छ। माथिको यो चाहिँ यो चोली जस्तै छ, यसलाई चाहिँ के भन्छ छगोरी भन्छ है। यो महिलाको पोसाक भयो। अनि यो चाहिँ पुरुषकोमा चाहिँ केटा मान्छेकोमा चाहिँ तल चाहिँ फाजी लगाउँछन्, यो फाजी भयो। फाजी यो विभिन्न स्टाइलको हुन्छ है, यो चाहिँ अरू फरक पनि हुन्छ। यो तल चाहिँ फाजी लगाउँछन्, माथि यो लगाउँछन्, यसलाई चाहिँ के भन्छ छोगोरी भन्छ भने। अनि यो भित्र लगाएको छ स्टोकोट टाइपको, त्यसलाई चाहिँ छोकी भन्छ है। हो यसरी चाहिँ यो पोसाकको नाम भयो। यहाँ पनि केटाको यहाँ चाहिँ यो सानो बच्चाले पनि यहाँ तल लगाएको छ, यो फाजी भयो। यो माथि यो बाहिर लगाएको चाहिँ यो ठुलो खालकोलाई चाहिँ के भन्छ यो छगोरी भयो। भित्र चाहिँ यो सरी यसलाई चाहिँ के भयो, यो माथिकोलाई चाहिँ यो छगोरी भयो, अनि बाहिरको यो चाहिँ के भयो त छोकी भयो। यसरी चाहिँ यहाँ चाहिँ यो कपडाहरू विभाजन गरेको छ। केटीको चाहिँ सजिलो छ, छिमा र छगोरी, तल लगाएकोलाई छिमा, माथिकोलाई छगोरी भन्ने। केटाको तिनवटा छ, यो चाहिँ तलको फाजी भयो, यो माथि भित्र सेतो लगाएको छ नि, यसलाई चाहिँ के भन्दो रहेछ छगोरी भयो, यो बाहिरकोलाई के भन्दो रहेछ छोकी भन्दो रहेछ। हो यसरी चाहिँ यो कपडाको कोरियन पोसाकको बारेमा चाहिँ केटा केटीको यो चाहिँ फरक हुन्छ भनेर भन्न खोजेको है त। यहाँ पनि आएको छ यो फरक, अघिको फरक साइजको फरक थियो भने यो पनि फेरि के छ त फरक छ, विभिन्न प्रकारको हुन्छ, एउटै प्रकारको हुन्न। अब यहाँ पनि चाहिँ लगाउने चाहिँ त्यही हो, हुन चाहिँ तल चाहिँ के हो त छिमा नै हो। केटीको चाहिँ यो चाहिँ तलकोलाई यसलाई के भन्ने त छिमा भन्ने है त, यसलाई चाहिँ के भन्ने छिमा भन्ने, माथिकोलाई चाहिँ छकोरी भन्ने, केटाको पनि यसलाई तलकोलाई फाजी भन्ने, यो माथि लगाएको यो सेतोलाई चाहिँ के भन्नु पर्यो छकोरी भन्नु पर्यो, यो बाहिरको अर्को छ नि यो चाहिँ यसलाई चाहिँ के भन्नु पर्यो छोकी भन्नु पर्यो। यसरी चाहिँ यो पोसाकहरू चाहिँ राखेको चाहिँ छ, यो जसलाई चाहिँ हामी हानबोक भनेर पढ्दैछौँ। अब यसको बारेमा अरू थप कुरा के भनेको चाहिँ छ भने खुराना तर यो चाहिँ हानबोक चाहिँ थन्थोङ हानबोकुन परम्परागत हानबोक चाहिँ फेङसाङ फोक भनेको चाहिँ फेङसाङ भनेको चाहिँ दैनिकी हो, फेङसाङ फोक भनेको दैनिकी जीवनमा लगाउने कपडा भनेको सामान्यतया लगाइने कपडा भनेको है। हामी चाहिँ जुन चाहिँ सामान्य खालको चाहिँ कोरियाको जीवनयापनमा लगाउने कपडा छ त्यसलाई चाहिँ के भन्छ फेङसाङ बोक भन्छ। यो खुराना तर यो छन्थोङ बोकुन परम्परागत जुन चाहिँ कोरियाको कपडा छ त्यो कपडा चाहिँ फेङसाङ फोगुरो इब्गे भनेको चाहिँ सामान्य दैनिकीमा लगाउने कपडा लगाइन्छ अनि जुन लगाउने तरिका छ त्यसको तुलनामा थासोको अर्थ केही हो है, थासोको अर्थ केही थोरै भन्ने अर्थ लाग्छ। थासो केही, बुलफेनान भनेको असहज हुनु, अप्ठ्यारो भएका, छमिस भनेको चाहिँ पक्षहरू चाहिँ छ।
तर यो चाहिँ कोरियाको परम्परागत कपडा छ, त्यो चाहिँ सामान्य कपडा लगाउनु भन्दा चाहिँ केही चाहिँ असजिलो खालको हुन्छ भन्न खोजेको। एजुमे आजभोलि चाहिँ छन्थोङ हानबोक यो कोरियाको परम्परागत कपडालाई चाहिँ आजभोलि के गरेको छ भने यो चाहिँ कोरियाको परम्परागत कपडा जुन लगाउन गाह्रो हुन्थ्यो त्यो कपडालाई चाहिँ खेसाङ आए भनेको सुधार गरेर, खेसाङ आधाको अर्थ चाहिँ चेन्ज, पहिलाको तुलनामा अझ त्यसलाई चाहिँ मर्मत गरेर चाहिँ पहिलाको भन्दा अझ राम्रो बनाउनलाई चाहिँ के भन्छ खेसाङ आए सुधार सरी खेराङ आए सुधार गरेर मान्दुन भनेको बनाइएको, सेङ्गल फोगुल भनेको दैनिक जीवनमा प्रयोग गरिने कपडा, स्याङ्गल आधा भनेको जीवनयापन गर्नु, फेङसाङ पनि यो उस्तै उस्तै हो है। फेङसाङ बोक भनेको चाहिँ सामान्य जीवनशैलीमा लगाउने कपडा भनेको, अनि सेङ्गल बोक भनेको चाहिँ जीवनयापन गर्दाखेरि लगाउने पोसाक भन्न खोजेको। यो चाहिँ दुइटैको मतलब चाहिँ उस्तै उस्तै हो। सेङ्गल फोगे भनेको चाहिँ जीवनयापनमा लगाउने चाहिँ सेङ्गल फोगे इम्नुन जीवनयापनमा लगाउने सारामदुरी मान्छेहरू चाहिँ मानाजीको स्मिता वृद्धि भइरहेको चाहिँ छ। भन्न खोजेको के हो भने यो कोरियाको परम्परागत कपडा चाहिँ जुन पहिलाको डिजाइन छ त्यो अनुसार चाहिँ लगाउन एकदम गाह्रो हुन्थ्यो, त्यसलाई सुधार गरेर अलिकति अलिक सजिलो लगाउन सजिलो बनाएको कारणले गर्दा यो मान्छेले चाहिँ त्यो चाडपर्वको बेलामा बिहेको बेलामा मात्र नभएर सामान्य जीवनयापन गर्दाखेरि पनि यो कोरियन पोसाक छ जुन चाहिँ परम्परागत पोसाक बनाइराखेको छ त्यसलाई चाहिँ लगाउने मान्छेहरू अहिले चाहिँ के भइरहेछ बढिरहेछ भनेर भन्न खोजेको। सेङ्गल फोगुन यो चाहिँ सामान्य जीवनयापनमा लगाउने कपडा चाहिँ छन्तोङ हानबोक फोदा यो परम्परागत कोरियन पोसाक भन्दा छन्थोङको अर्थ परम्परा हो, छन्थोङ हानबोक फोदा परम्परागत कोरियन पोसाक भन्दा पनि थिजाइन भनेको चाहिँ डिजाइन, थान्सुनागो भनेको सामान्य खालको छ। पहिलाको डिजाइन एकदम चाहिँ धेरै खालको अलिक चाहिँ बनाउन गाह्रो खालको यो फरक डिजाइनको थियो भने जहाँ चाहिँ बनाउनलाई अलिकति टाइम लाग्ने खालको त्यस्तो खालको थियो भने चाहिँ अहिले चाहिँ के छ त एकदम थिजाइन थान्सुनागो भनेको डिजाइन एकदम चाहिँ सजिलो र सिरुङजगियस भनेको व्यवहारिक पनि भएकोले गर्दा है डिजाइन सामान्य खालको अनि त्यो व्यवहारिक पनि भएकोले गर्दा अन्जेना जहिले सुकै पनि फेनागे भनेको सहज तरिकाले इबुल्सी सुविधा लगाउन सकिन्छ है। पहिलाको तुलनामा अहिले जुन चेन्ज गरेर अहिले केही परिमार्जित गरेर बनाएको जुन हानबोक छ त्यो चाहिँ सामान्य खालको र व्यवहारिक भएकोले गर्दा जहिलेसुकै पनि लगाउन सजिलै लगाउन सकिन्छ भनेर भनेको छ। इरनान हानबोक भनेको चाहिँ यस्तो खालको इरन हाता यस्तो हुनु, इरनहान हानबोक उये भनेको चाहिँ यस्तो खालको कोरियन पोसाकको फेना भनेको चाहिँ चेन्ज परिवर्तनले यो कोरियन पोसाक जुन परिवर्तन भएको छ यसको कारणले गर्दा हानबोक भनेको कोरियन पोसाकको थेजुङह्वाको अर्थ चाहिँ लोकप्रियता, थेजुङह्वा यो कोरियन पोसाकको यो लोकप्रियतामा चाहिँ खियघायत सुम्निदा भनेको चाहिँ योगदान पुर्याएको चाहिँ छ। भन्न खोजेको चाहिँ पहिलाको जुन कोरियन पोसाक थियो त्यो चाहिँ डिजाइन पनि एकदम बनाउन नि गाह्रो खालको हुने, लगाउन पनि गाह्रो हुने खालको थियो भने त्यसलाई चाहिँ अलिकति सुधार गरेर सजिलो बनाएको कारणले गर्दा मान्छेहरूले चाहिँ यसले यो पोसाकलाई चाहिँ त्यो विवाह पार्टीमा विशेष चाहिँ चाडपर्वको बेला मात्र नभएर पनि सामान्य जीवनयापनमा पनि लगाउने भएको कारणले गर्दा अझै यसको लोकप्रियमा चाहिँ के भइरहेछ त यो लोकप्रियता अझ बढ्दै गएकोले गर्दा यसले चाहिँ ठुलो योगदान पुर्याएको छ भनेर यसरी भनेको चाहिँ छ। ल, पुरानाको अर्थ तर पनि त्यसो भए तापनि भन्ने अर्थ लाग्छ। त्यो माथिको कुरालाई चाहिँ के भनेको थियो कोरियन पोसाकको चाहिँ यो सबै मान्छेहरूलाई सुहाउँछ भनेर चाहिँ त्यसको कोरियन पोसाकका राम्रा कुराहरू मात्रै भनेको थियो। अनि त्यो कुरालाई काट्दाखेरि यहाँ के भन्यो खुराना तर छन्थोङ हानबोकुन परम्परागत कोरियन पोसाक चाहिँ फ्याङसङ फोगुरु इब्गिए भनेको चाहिँ सामान्य जीवनयापनको कपडाको रूपमा चाहिँ लगाउनेमा चाहिँ लगाउने कुरामा थान्सो भनेको केही बुल्फेनान भनेको असजिलो पर्ने है, फुलफेनादा भनेको असजिलो हुनु, फुलफेनान छमिस भनेको असजिलो खालका पक्षहरू भएकोले गर्दा है कोरियन पोसाक चाहिँ एकदम चाहिँ के छ डिजाइन पनि राम्रो, नेचुरल पनि छ अनि त्यो चाहिँ सबैले मन पराउने खालको पनि छ। त्यस्तो भए तापनि है एकदम हेर्दा राम्रो, सबै कुराले राम्रो भए तापनि तर सामान्य जीवनयापनमा लगाउने जुन कपडा छ त्यसको तुलनामा लगाउँदाखेरि के के हुन्छ त गाह्रो हुन्छ भनेर चाहिँ त्यसको केही नराम्रा पक्षहरू छन् भनेर चाहिँ यसरी भनेको चाहिँ छ है। त्यसो भएको कारणले गर्दा एजुमे आजभोलि चाहिँ एजुम भनेको आजभोलि अहिलेको समयलाई एजुम भन्छ। एजुमेनुन आजभोलि चाहिँ छन्थोङ हानबोगुन त्यो परम्परागत कोरियन पोसाकलाई खेर्याङ हादा भनेको चाहिँ सुधार गर्नु, पहिलाको तुलनामा अझै राम्रो बनाउनु, खेराङ आए भनेको चाहिँ सुधार गरेर मान्दुन बनाइएको छ है, त्यो सुधार गरेर जुन बनाएको छ। मान्दुल्ला भनेको बनाउनु, मान्दुन भनेको चाहिँ यो पास्ट जस्तो हुन्छ, बनाएको भन्न खोजेको यहाँ। स्याङ्वाल फोकुन यो जीवनयापनमा लगाइने पोसाक, स्याङ्वाल फोक भनेको चाहिँ स्याङ्वाल आधा भनेको जीवनयापन गर्नु, अनि हानबोक भनेको चाहिँ कोरियन पोसाक। यो कोरियन पोसाक दुईटा छ, एउटा चाहिँ हानबोक मात्रै भन्छ, यो माथिको हेर्नुहोस् है, यहाँ तिनवटा पोसाक आएको छ, तपाईँलाई चाहिँ झुकाउन सजिलो हुन्छ। अनि फ्याङसाङबोक भनेको चाहिँ दैनिक जीवनयापनमा प्रयोग हुने कपडालाई चाहिँ फ्याङसाङबोक भन्छ है त, यो याद गर्नु होला। फ्याङसाङबोक भनेको दैनिक जीवनमा प्रयोग हुने कपडा भनेको चाहिँ हामीले चाहिँ सामान्यतया लगाउने कपडालाई चाहिँ फ्याङसाङबोक भन्छ है। अनि हानबोक भनेको कोरियाको परम्परागत कपडा छ, जसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ के भनिन्छ, हानबोक भन्छ। यो हानबोक छ, यो चाहिँ कहिले लगाइन्छ भन्दा स्पेसल दिनहरूमा, जस्तै चाडपर्वको बेलामा अथवा चाहिँ यो बिहेको बेलामा, त्यस्तो टाइममा मात्रै लगाइन्छ। यो चाहिँ बनाउन पनि गाह्रो हुन्छ। यस्तो खालको यो चाहिँ कोरियाको परम्परागत, टिपिकल कोरियाको परम्परागत कपडा हो मात्रै भनेर चाहिँ चिनिन्छ। यो चाहिँ विशेष दिनहरूमा मात्रै लगाइन्छ, यसलाई चाहिँ हानबोक भनिन्छ। अनि सामान्य जीवनयापनमा हामीले लगाउँछौँ सर्ट प्यान्ट जुन लगाउँछौँ सामान्य कपडाहरू, त्यसलाई के भन्दो रहेछ भने फ्याङसाङबोक भनेर भन्छ है। त्यसपछि त्यसलाई चाहिँ के भन्दो रहेछ, फ्याङसाङबोक भनिन्छ। अनि सेङ्वाल हानबोक भनेको चाहिँ दैनिक जीवनमा लगाउने कोरियन पोसाक। यो दैनिक जीवनमा लगाउने कोरियन पोसाक भनेको के हो भने त्यो कोरियन पोसाक, यो परम्परागत पोसाक छ, त्यसलाई चाहिँ सुधार गरेर है, त्यो चाहिँ चाडपर्वको बेला मात्र लगाउने चाहिँ अलिकति फरक डिजाइनको, त्यो चाहिँ छुट्टै खालको भयो, त्यसलाई अलिकति सुधार गरेर चाहिँ मान्छेले चाहिँ सामान्य जीवनमा पनि लगाओस् है, चाडपर्वको बेला मात्रै नभएर अरू टाइममा पनि लगाओस् भनेर चाहिँ बनाएको पोसाकलाई जसलाई के भनिन्छ, यो सेङ्वाल हानबोक भनेर भनिन्छ हो। त्यो सेङ्वाल हानबोक त्यो दैनिक जीवनयापनमा चाहिँ प्रयोग हुने चाहिँ कपडा छ, त्यो चाहिँ इब्नुन लगाउने सारामधुरी मान्छेहरू चाहिँ मान्था धेरै हुनु, मानाजीको सुविधा भनेको बढ्दै गइरहेका छन्। यो चाहिँ पहिलाको तुलनामा अझ यो चाहिँ लगाउने मान्छेहरू धेरै भइरहेछन् भनेर भन्न खोजेको यो सेङ्वाल हानबोकुन। यो चाहिँ दैनिक जीवनमा प्रयोग गरिने पोसाक चाहिँ कोरियन पोसाक चाहिँ छन्थोङ हानबोक फोदा परम्परागत कोरियन पोसाकको तुलनामा, फोदाको अर्थ भन्दा भन्ने अर्थ लाग्छ है, परम्परागत कोरियन पोसाकको तुलनामा चाहिँ थान्सुनागो भनेको के रहेछ, सरल छ है। यहाँ हेर्नुहोस् त, यो पहिलाको हानबोक हो, यो पहिलाको हानबोक यहाँ चाहिँ कलरफुल छ, यो एकदम चाहिँ के छ, प्राइस पनि यसको महँगो हुन्छ, त्यही भएर चाहिँ यो सामान्य जीवनयापनमा लगाइन्न, विशेष दिनहरूमा मात्रै लगाइन्छ। यो बनाउन नि गाह्रो छ हैन। अब यसलाई चाहिँ अहिले चाहिँ मान्छेले के गरेको छ भने चाहिँ सजिलोको लागि है, यसलाई चाहिँ कस्तोमा बनाइरहेछ भने अर्को चित्र यहाँ तपाईँलाई यस्तोमा बनाइरहेछ। माथिको तुलनामा यो चाहिँ के हो त, सामान्य चाहिँ बनाइरहेछ, त्यसलाई चाहिँ के गरेको, सुधार गरेर सामान्य गरिरहेछ हो। यसलाई चाहिँ के भन्छ, खेराङ आधा भनेको सुधार गरेको। पहिलाको जुन त्यो जुन कलरफुल थियो, सबै कलरहरू मिक्स भएको थियो, त्यसलाई चाहिँ अहिले सुधार गरेर यस्तो बनाएको छ। यो भनेको चाहिँ त्यो चाडपर्वको बेलामा मात्रै नभएर, बिहेमा मात्रै नभएर पनि सामान्य जीवनयापनमा पनि के गरिन्छ, यो लगाइन्छ। अब यसरी यसलाई चाहिँ के गरेको छ, चेन्ज गरेको छ, सुधारेको छ भनेर भन्न खोजेको यहाँ। ल यहाँ चाहिँ के भन्यो, पुराना तर छन्थोङ हानबोकुन परम्परागत कोरियन पोसाक चाहिँ फेङसाङ फोगुरु इब्गे भनेको चाहिँ सामान्य जीवनयापनमा लगाउने जुन कपडा छ त्यसको थान्सो भनेको केही है, त्यो लगाउने तुलनामा चाहिँ थासो भनेको केही, बुलफेनान जमिस भनेको यहाँ असजिला पक्षहरू भएकोले गर्दा, केही गाह्रा पक्षहरू पनि भएकोले गर्दा एजुमेनुन आजभोलि चाहिँ छन्थोङ हानबोक कोरियाको परम्परागत पोसाकलाई चाहिँ खेराङ आए सुधारेर चाहिँ मान्दुन बनाइएको सेङ्गलफोक दैनिक जीवनयापनमा प्रयोग गरिने कपडालाई चाहिँ इम्नुन सारामदुरी लगाउने मान्छेहरू मानाजीको स्मिता वृद्धि भइरहेछन्, बढेर गइरहेछन् भन्छ। सेङ्गलबोकुन जीवनयापनमा प्रयोग गरिने चाहिँ कपडा चाहिँ छन्थोङ हानबोक फोथा कोरियाको परम्परागत कपडा भन्दा पनि डिजाइन चाहिँ थान्सुनागो भनेको चाहिँ सरल र सिर्योङजगियस भनेको व्यवहारिक पनि भएकोले गर्दा, सिर्योङजगिँदा व्यवहारिक हुनु, सिर्योङजगियस व्यवहारिक भएकोले गर्दा अन्जेना जहिले सुकै फेनागे भनेको सहज तरिकाले सजिलै चाहिँ इबुल सिस्मित लगाउन सकिन्छ भन्छ। इरनहान भनेको यस्तो खालको जुन चाहिँ कोरियन पोसाक जुन चेन्ज भएको छ त्यसलाई चाहिँ इरनहान यस्तो खालको हानबोगे फेनुवा भनेको कोरियन पोसाकको परिवर्तन भनेको पहिलाको एकदम चाहिँ लगाउन गाह्रो हुने खालको थियो भने त्यसलाई अहिले चाहिँ सुधार गरेर लगाउन सजिलो हुने खालको एकदम सिम्पल खालको बनाएको छ नि, हो त्यो भन्न खोजेको। यस्तो खालको कोरियन पोसाकको परिवर्तनको कारणले गर्दा हानबोगुई कोरियन पोसाकको थेजुङा भनेको लोकप्रियतामा है, कोरियन पोसाकको लोकप्रियतामा खिएघाएसुमिदा भनेको योगदान पुर्याएको छ। केले योगदान पुर्याएको छ भने पहिलाको कोरियन पोसाक थियो जुन त्यो चाहिँ चाडपर्वको बेलामा अथवा चाहिँ विशेष दिनहरूमा मात्रै लगाइन्थ्यो भने त्यसलाई सुधार गरेर अलिकति सजिलो बनाएर जुन पोसाक बनाएको छ त्यसले गर्दा चाहिँ मान्छेहरूले जहिले पनि लगाउने भएकोले गर्दा त्यो चाहिँ बिस्तारै फेमस भयो। अनि त्यसको कारणले गर्दा यो कोरियन पोसाकमा चाहिँ यसले चाहिँ ठुलो लोकप्रियता ल्याउनमा चाहिँ यसले के गरेको छ, यसको ठुलो योगदान छ, योगदान पुर्याएको छ भनेर भनेको है त। अब यहाँ केही नयाँ कुराहरू चाहिँ छ भने चाहिँ कुरानाको अर्थ तर वा त्यसो भए तापनि भन्ने अर्थ लाग्छ। छन्थुङ हानबोक भनेको परम्परागत पोसाक हो। फेङसाङबोक भनेको सामान्य जीवनमा लगाइने कपडा। अनि इब्गिए भनेको लगाउने कुरामा भन्छ है। इब्गिए भनेको लगाउने कुरामा, सामान्य जीवनयापनमा जुन लगाउने पोसाक छ त्यसलाई चाहिँ के भन्छ, फेङसाङबोक भन्छ। अनि इब्गिए लगाउने कुरामा। थासोको अर्थ केही हो। बुल्फेन आधा असजिलो हुनु, बुल्फेन जमी भनेको असजिला पक्ष भन्नु है। यो इसको अर्थ यो इ स स पछाडिको चाहिँ इ स स पछाडि जुन स आउँछ त्यसलाई हटाएको हो है। एजुम आजभोलि भन्ने अर्थ लाग्छ। अनि छन्थुङ हानबोक भनेको परम्परागत पोसाक भइहाल्यो। फेराङ हाता भनेको सुधार्नु हो। मान्दुन भनेको बनाइएको। सेङ्गलबोक भनेको जीवनयापन गर्दाखेरि प्रयोग गरिने कपडा, लगाउने कपडालाई चाहिँ स्याङ्गल हानबोक भन्छ। स्याङ्गल भनेको जीवनयापन गर्नु हो, हान भनेको कोरियन, फोक भनेको पोसाक है, जीवनयापन गर्दाखेरि लगाउने कोरियन पोसाक भन्ने हो। अनि इब्नुन भनेको लगाउने, सारामदुरी मान्छेहरू, मान्था भनेको धेरै हुनु, मानाजीको स्मिता भनेको धेरै हुँदै गइरहेछ। गो आजिदा अजिदा भन्ने चाहिँ एउटा ग्रामर छ, त्यो भनेको कुनै पनि कुरा पहिलाको तुलनामा चाहिँ त्यो बढ्दै जानु, नेगेटिभ वा पोजिटिभ तरिकाले चाहिँ बढ्दै जानु भन्दाखेरि यसको प्रयोग गरिन्छ। यो ग्रामर हामी पढ्ने चाहिँ छौँ पछि। अनि सेङ्गलबोक भनेको दैनिक जीवनमा प्रयोग गर्ने, सेङ्गल हानबोक भनेको चाहिँ दैनिक जीवनमा प्रयोग हुने कोरियन पोसाक चाहिँ। छन्थुङ भनेको परम्परागत, हानबोक फोदा भनेको चाहिँ पोसाकको भन्दा, परम्परागत पोसाकको भन्दा चाहिँ थिजाइन भनेको डिजाइन, थान्सुनागो भनेको सरल र सिरुङजगियस भनेको व्यवहारिक भएकोले गर्दा अन्जेना भनेको जहिलेसुकै, फेनागे सहज तरिकाले इबुल सिस्मिता लगाउन सकिन्छ। इरनहान भनेको यस्ता खालका, हानबोगे भनेको कोरियन पोसाकको, फेना भनेको परिवर्तनले, हानबोगे कोरियन पोसाकको, थेजुङ्गा भनेको लोकप्रियतामा, खिएघाए सुविधा भनेको योगदान पुर्याएको चाहिँ छ। ल यहाँ चाहिँ के बुझ्नु होला भने तर पनि कोरियाको परम्परागत हानबोक चाहिँ सामान्य पोसाक जुन लगाइन्छ त्यसको लगाउने तुलनामा केही असजिला पक्षहरू छन्। आजभोलि चाहिँ परम्परागत कोरियन पोसाकलाई सुधारेर बनाएको जुन दैनिक जीवनमा प्रयोग गर्ने चाहिँ जुन पोसाक छ त्यो लगाउने मान्छेहरू बढिरहेछन्। दैनिक जीवनमा प्रयोग हुने कोरियाको परम्परागत पोसाक, दैनिक जीवनमा प्रयोग हुने कोरियन पोसाक चाहिँ कोरियाको परम्परागत पोसाक भन्दा पनि डिजाइन पनि एकदम चाहिँ सजिलो र व्यवहारिक पनि भएकोले गर्दा जहिलेसुकै सहज तरिकाले लगाउन सकिन्छ। यस्तो खालको चाहिँ कोरियन पोसाकको परिवर्तनको कारणले गर्दा कोरियन पोसाकको लोकप्रियतामा यसले चाहिँ के गरेको छ, ठुलो योगदान पुर्याउँदै आएको छ अथवा ठुलो योगदान दिएको छ भनेर भन्न खोजेको यहाँ। अर्को छ यहाँ हानबोक इब्नुन साराम, कोरियन पोसाक लगाउने मान्छे। हानबोक इब्नुन सारामे कोरियन पोसाक लगाउने मान्छेको एङडेङ भनेको एज, उमेरलाई चाहिँ एङडेङ भन्छ। कोरियन पोसाक लगाउने मान्छेको एज उमेर र एघाल भनेको भूमिका, थुङ्गे तारा भनेको भूमिका, थुङ भनेको आदि, तारा भनेको अनुसार है त। यहाँ भनेको के हो, कोरियन पोसाक लगाउने मान्छेको उमेर र उसको भूमिका अनुसार। भूमिका भन्न खोजेको चाहिँ त्यो कोरियन पोसाक किन लगाउन खोजेको, उमेर भएको त एज भइहाल्यो, बच्चा पनि लगाउँछन्, बुढा पनि लगाउँछन्, युवा युवती पनि लगाउँछन्। अनि त्यो भूमिका भनेको चाहिँ चाडपर्वको बेला लगाउन खोज्या हो कि या त विवाहमा लगाउन खोज्या हो कि त्यो के को कारणले लगाउन खोज्या हो या त त्यतिकै सामान्य जीवनयापनको जीवनमा लगाउन खोज्या हो, त्यो भन्न खोज्या है त। यो हाङबोक इब्नुन सारम कोरियन पोसाक लगाउने मान्छे चाहिँ एङ्ग्रेगिना उमेर अथवा चाहिँ एकहाल थुङ्गे भनेको चाहिँ भूमिका आदि तारा अनुसार सेक्कलगा कलर र डिजाइन चाहिँ छोगुम अलिकति चाहिँ थारुम्निदा भनेको फरक हुन्छ है। अघि भनिसकेँ मैले, विवाहमा अथवा चाहिँ विशेष दिनहरूमा लगाउने भनेको एकदम कलरफुल हुन्छ भने अन्य सामान्य जीवनशैलीमा लगाउने कोरियन पोसाक भनेको परम्परा कोरियन पोसाक भनेको के हुन्छ, कलरफुल हुँदैन, सामान्य खालको हुन्छ। त्यही कुरा यहाँ भन्न खोजेको हो। त्यही भएर यहाँ के भन्यो, हानबोक इब्नुन सारामे भनेको कोरियन पोसाक लगाउने मान्छेको चाहिँ एङरेङ उमेर ना एखाल थुङ्गे भनेको भूमिका आदि तारा अनुसार सेक्कलका कलर र थिजाइन डिजाइन चाहिँ के हुन्छ, छुगुम अलिकति थारुम्निदा फरक हुन्छ भनेर भनेको छ यहाँ। खेरोनसिगेसा, खेरोनसिक भनेको विवाह पार्टी, खेरोनसिगेसा विवाह पार्टीमा चाहिँ सिन्राङ फुमोनी, सिन्राङ भनेको दुलै, सिन्लाङ भनेको दुला, सिन्लाङ फुमोनी भनेको यो दुलाको आमाले चाहिँ फोथुङ पराए, फुरुनसेक भने चाहिँ यो निलो रङको, फुरुनसेक भनेको निलो रङको, फुरुनसेक भनेको निलो रङको, खेथोङ भनेको यो चाहिँ राखिनु भन्ने अर्थ लाग्छ, व्यवस्थित गर्नु भन्ने अर्थ लाग्छ यहाँ। खेथोङ भनेको यो चाहिँ राखिएको, बुट्टा भरेको, त्यो निलो कलर भएको भन्न खोजेको होला है। त्यही हो फुरुनसेक। फुरुङसेक भनेको चाहिँ निलो कलरको, खेथोङ भनेको बुट्टा भएका। यो चाहिँ छमछाङ, छमछाङको अर्थ राम्रो भन्ने अर्थ लाग्छ। छमछाङ भनेको राम्रो खालको हानबोक कोरियन पोसाक, सरी छमछाङको अर्थ चाहिँ सभ्य खालको भन्ने अर्थ लाग्छ है। सभ्य कुरालाई चाहिँ छङछाम भन्छ। छङछान सभ्य खालको हानबोक कोरियन पोसाक इपको लगाउँछन्। र सिन्बु भनेको चाहिँ दुलैको, सिन्बु भनेको दुलैको, अमनिन आमाले चाहिँ फुनेङसेक भनेको चाहिँ यो गुलाबी पिङ्क कलर भन्छ नि होइन, फुनेङसेक भनेको गुलाबी कलरको, पिङ्क कलरको, खेतोङ भनेको बुट्टा भएको अथवा त्यो कलर राखेको भन्ने अर्थ लाग्छ। खेतोङको अर्थ मैले भनिसकेँ व्यवस्थित गर्नु, राखिनु भन्ने अर्थ लाग्छ। अनि फुनेङसेक खेतोङ भनेको चाहिँ गुलाबी कलर भएको, पिङ्क कलर राखेको। हायाङान भनेको विभिन्न प्रकारका हानबोक इस्मिता भनेको कोरियन पोसाकहरू छन् भनेर भनेको चाहिँ छ। अब यहाँ के भन्यो भनेको चाहिँ हानबोक इम्नुन सारामे भनेको कोरियन पोसाक लगाउने मान्छे चाहिँ हेख्वाल भनेको सरी एङनेङ भनेको चाहिँ उमेर इना वा हेख्वाल थुङ्गे भनेको भूमिका आदि तारा अनुसार है। भूमिका भन्न खोजेको चाहिँ उनीहरूको कल्चर अनुसार चाहिँ केटाले कस्तो लगाउने, केटीले कस्तो लगाउने, कुन समयमा कस्तो कपडा लगाउने। जस्तै यहाँ चाहिँ विवाहको कुरा गर्दा चाहिँ विवाहमा चाहिँ यो दुलहीको आमाले कस्तो लगाउने, दुलाको आमाले कस्तो लगाउने भनेर उनीहरूको चाहिँ एउटा नीति नियम अनुसार उनको कल्चर अनुसार जुन छ हो त्यो भूमिकालाई निभाउनको लागि भन्न खोजेको यो एवाल तुङ्गे भूमिका तारा अनुसार सेक्वाल ग्वा कलर र चाहिँ थिजाइन डिजाइन छोगुम अलिकति थारुम्निदा भनेको चाहिँ के हुन्छ, फरक हुन्छ। यहाँ बुझ्दाखेरि के बुझ्नु पर्यो भने कोरियन पोसाक लगाउने मान्छेको उमेर र उसको भूमिका अनुसार चाहिँ कलर र डिजाइन के हुन्छ, अलिकति फरक हुन्छ। जस्तै यहाँ खेरोन सिगेछ विवाह पार्टीमा चाहिँ सिन्दाङ फुमोनी यो चाहिँ दुलाको आमाले चाहिँ फोतोङ पराए चाहिँ फुरुनसेक भनेको चाहिँ यो ग्रिन, यो निलो रङको, फुरुन भनेको निलो हो, फुरुनसेक निलो रङको चाहिँ खेथोङ्गे भनेको चाहिँ बुट्टा भरेको अथवा राखिएको, छमछान भनेको चाहिँ सभ्य खालको हानबोक इप्को भनेको कोरियन पोसाक लगाउनुहुन्छ। विवाहमा चाहिँ यो दुलाको आमाले चाहिँ के लगाउने रहेछन् भने चाहिँ निलो रङको बुट्टा भएको अथवा निलो रङको भनेर बुझ्नुहोला, सभ्य खालको चाहिँ कोरियन पोसाक लगाउँछिन् भने सिन्बुई अमनी दुलैको आमाले चाहिँ फुनेङसेक यो गुलाबी रङको पिङ्क कलरको चाहिँ खेथोङ्गी भनेको चाहिँ यो बुट्टा भएको अथवा त्यो पिङ्क कलर राखिएको, थायाङान भनेको विभिन्न प्रकारका हानबोक स्मिता भनेको पोसाकहरू चाहिँ छन् है। अब यहाँ बुझ्दाखेरि के भन्नु पर्यो, कोरियन पोसाक लगाउने मान्छेको उमेर र भूमिका अनुसार के हुन्छ, कलर र डिजाइन फरक हुन्छ। जस्तै यहाँ विवाह पार्टीमा चाहिँ दुलाको आमाले चाहिँ निलो रङको भएको चाहिँ सबै खालको पोसाक लगाउनुहुन्छ भने दुलैको आमाले चाहिँ के लगाउनुहुन्छ भने गुलाबी रङको लगाउने खालका चाहिँ विभिन्न प्रकारका चाहिँ के हुन्छ त पोसाकहरू हुन्छन् भनेर भनेको चाहिँ छ। त्यसै गरी अर्को के भनेको छ भने छोइगुन भनेको हालसालै, अहिलेको समयलाई छोइगुन भन्छ। छोइगुने थुरस भनेको हालसाल मात्रै प्रवेश गरेको, अहिले आएर भन्न खोजेको यहाँ। हानबोक फेस्टिभल इना कोरियन पोसाकको फेस्टिभल अथवा हानबोक फेसन सो भनेको कोरियन पोसाकको फेसन सो थुङ आदि थुङ्गे माध्यमबाट पनि हानबोकै कोरियन पोसाकको आरुमदाउन भनेको चाहिँ यो सुन्दर कुरा, आरुमदाप्ता ब्युटी हुनु, सुन्दर हुनु भन्छ। आरुमदाउन भनेको कोरियन पोसाकको जुन चाहिँ सुन्दर छ, सुन्दर पक्ष छ, त्यसलाई चाहिँ सेगे जगुरु भनेको विश्वव्यापी रूपमा, सेगे जगुरु विश्वव्यापी रूपमा, नल्ली भनेको फराकिलो तरिकाले, आल्ली रेनुन भनेको बुझाउनको लागि है, कोरियन पोसाक एकदम राम्रो हुन्छ भनेर चाहिँ यो कोरियन पोसाकलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ फैलाउनको लागि चाहिँ के गरिरहेछ भन्दाखेरि नोरेक भनेको प्रयास हो। नोरेक इयजीको सुविधा भनेको चाहिँ प्रयास राखिएको चाहिँ छ। इयजिदा भनेको जारी गर्नु, जारी राख्नु हो। नोरेक इयजीको सुविधा भनेको प्रयास चाहिँ के गरेको छ, जारी राखिएको छ। कुनै पनि कुरालाई चाहिँ कन्टिन्युटी दिनुलाई चाहिँ इयजिदा भन्ने अर्थ लाग्छ। यो कोरियन पोसाकलाई चाहिँ, कोरियन पोसाकको ब्युटीलाई, कोरियन पोसाकको सुन्दरतालाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ बताउनको लागि, फेमस गर्नको लागि चाहिँ यो कुरालाई अहिले के गरिरहेछ, यो कुरालाई चाहिँ फेमस गर्नुपर्छ भन्ने चाहिँ प्रयास यिनीहरूको के छ, जारी छ भनेर भन्न खोजेको चाहिँ छ। ल, अब यहाँ के बुझ्नु होला भन्दा छोइगुन भनेको अहिलेको समय हो, वर्तमान स्थितिलाई छोइगुन भन्छ। छोइगुन थुरोस भनेको हालसालै मात्रै प्रवेश गरेको है, अहिले आएर भन्न खोजेको। हानबोक फेसन, हानबोक भनेको कोरियन पोसाक, फेस्टिभल भनेको फेस्टिभल है, कोरियन पोसाकका चाहिँ फेस्टिभल। र अर्को हानबोक फेसन सो भनेको चाहिँ कोरियन पोसाकका फेसन सोहरू, कोरियन पोसाकको चाहिँ अब यहाँ कोरियाको कुरालाई, कोरियाको जुन उत्पादन छ त्यसलाई चाहिँ विदेशतिर चाहिँ धेरै सेल्स गर्नुको लागि यहाँ विभिन्न प्रकारका प्रोग्रामहरू हुन्छ है, फेसन सोहरू हुन्छ, फेस्टिभलहरू हुन्छ, हो त्यस्तो भन्न खोजेको। कोरियन पोसाकको चाहिँ फेस्टिभल अथवा कोरियन पोसाकका यो फेसन सो दुङ आदिको थुङ्गे भनेको माध्यमबाट पनि हानबोगै भनेको कोरियन पोसाकको आरुमदाउन भनेको ब्युटिफुल, जो चाहिँ सुन्दर पक्ष, कोरियन पोसाकका राम्रा पक्षलाई चाहिँ के गरेको छ भने सेगे जगुरो भनेको विश्वव्यापी रूपमा है, विश्वभरि नै, नल्ली भनेको फैलाउनको लागि, नल्लिदा भनेको फैलाउनु, नल्ली फैलाउनको लागि, आल्यर्यानुन भनेको जानकारी गराउने है, उसलाई चाहिँ विश्वव्यापी बनाउनको लागि जानकारी दिनको लागि, नोरेगी भनेको चाहिँ, नोरेक भनेको चाहिँ के त प्रयास, अनि इयजीको सुविधा भनेको जारी राखिएको चाहिँ छ। उनीहरूले चाहिँ अहिले कोरियन पोसाकलाई चाहिँ कोरियन पोसाक, यो कोरियन पोसाकका फेस्टिभल अथवा कोरियन पोसाकका फेसन सो आदिमा कोरियन पोसाकको सुन्दरतालाई विश्वव्यापी रूपमा फैलाउनको लागि उनीहरूले चाहिँ जानकारी गराउनको लागि यिनीहरूको प्रयास चाहिँ के छ, जारी छ भनेर भनेको। अब यहाँ भर्खर हामीलाई चाहिँ यहाँ कोरियन पोसाकका कुराहरू आएको थियो, माथि चित्रमा पनि देख्नुभयो होला। केही चित्रहरू हामी हेर्छौँ, त्यसपछि चाहिँ हामी यो रिडिङ अथवा लिसनिङ क्वेसनहरू छ त्यो चाहिँ गर्छौँ। अब यो हानबोक महिलाको यो विभिन्न प्रकारको हुन्छ, धेरै प्रकारको हुन्छ, एउटा मात्रै हुँदैन है, जस्तो पनि हुन्छ। यो भयभरको छ। यहाँ तपाईँले चाहिँ गुगल सर्च गर्नुभयो भने जति पनि पाउनुहुन्छ। यो सबै के हो त हानबोक हो। यो चाहिँ कोरियाको परम्परागत के भयो त हानबोक भयो। यो चाहिँ धेरै यो डिजाइन यसमा धेरै छ, एकदम राम्रो बनाएको चाहिँ छ। यो चाहिँ सबै के हो त हानबोक हो। अनि यो हानबोकमा चाहिँ पुरुषहरूको फरक छ, महिलाको चाहिँ फरक छ। अघि हामीलाई चाहिँ पुरुषको के भनेको थियो, एउटा चाहिँ फाजी हुन्छ, हेर्नुहोस् यो फाजी हुन्छ, यसलाई चाहिँ फाजी भन्छ। यो छगोरी भनेको यो माथिको लगाउने भयो, अनि बाहिरकोलाई चाहिँ छोकी भन्छ है पुरुषको। महिलाको तलको चाहिँ छिमा हुन्छ, माथिको चाहिँ छगोरी हुन्छ। यो चाहिँ कोरियन पोसाक भयो। कोरियन पोसाक चाहिँ के छ, विभिन्न प्रकारको चाहिँ छ। अघि चाहिँ के भनेको थियो भने जस्तै बिहेमा है, बिहेमा लगाउँदाखेरि चाहिँ दुलाको आमाले चाहिँ के लगाउने, यो ग्रिन निलो कलरको लगाउनुहुन्छ भनेको थियो हैन। अनि यो चाहिँ दुलैको आमाले चाहिँ के लगाउनुहुन्छ, यो गुलाबी पिङ्क कलरको लगाउनुहुन्छ भनेर भनेको थियो। यो पिङ्क कलर होला, यो चाहिँ सर्च गऱ्यो भने आउँछ। यसलाई भन्छ फुरुन्सेक। यो चाहिँ दुलाको आमाले चाहिँ यस्तो खालको पिङ्क कलरको लगाउनुहुन्छ विवाहमा भने, अनि चाहिँ दुलहीको आमाले चाहिँ कस्तो लगाउनुहुन्छ भने यो गुलाबी पिङ्क कलरको चाहिँ यस्तो खालको चाहिँ पोसाक लगाउनुहुन्छ भनेर भनेको। यो त कोरियन पोसाकहरू भयो, विभिन्न प्रकारको हुन्छ। यो चाहिँ धेरै प्रकारको छ है, यो सबै कोरियन पोसाक हो। तर चाहिँ के हुन्छ भने केटीको चाहिँ दुईटा हुन्छ, तल चाहिँ के हुन्छ यो कलर डिजाइन फरक भए तापनि केटीको तल चाहिँ छिमा र माथि एउटा चाहिँ कपडा हुन्छ जसलाई चाहिँ छगोरी भन्छ। यो तलको छिमा हो, माथिको छगोरी हो भने केटाको तिनवटा हुन्छ, कलर फरक भए पनि तल फाजी हुन्छ, माथि चाहिँ एउटा चाहिँ छगोरी हुन्छ, अर्को चाहिँ छोकी हुन्छ। यो चाहिँ कोरियन पोसाकको बारेमा। अब यो चित्र हेर्दाखेरि, पिक्चर हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ बुझ्न के हुन्छ, सजिलो हुन्छ। यही कुरा हो, अरू केही पनि चाहिँ छैन है त। चाहिँ योसँग सम्बन्धित केही प्रश्नहरू सोधेको चाहिँ छ। के भनेको चाहिँ छ भने यहाँ प्रश्नमा के भनेको छ भने ह्वाकिन हेयो भन्छ, चेक गरी हेर्नुहोस् है। ओछारिम थिए भनेको यो कपडा लगाउने तरिकाको बारेमा मुतको सोधेर थेताबाल सीता जवाब दिन सक्नुहुन्छ भनेर चाहिँ सोधिरहेको छ एक नम्बरमा। के तपाईँले यो कपडाको बारेमा चाहिँ सोधेर जवाब दिन सक्नुहुन्छ? कलर डिजाइनको बारेमा भन्न खोजेको, कपडाको बारेमा सोध्ने त्यही हो, कलर साइज डिजाइन होइन। मुलगन सेक्कारुल मुतको थेताबाल सीता भन्छ। मुलगने भनेको चाहिँ सामानको, सेक्कारुल भनेको कलरलाई मुतको सोधेर थेताबाल सीता भनेको जवाब दिन सक्नुहुन्छ। कुनै पनि सामानको कलरको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ, कुनै पनि सामानको कलरको बारेमा सोध्न अथवा त्यसको जवाब दिन सक्नुहुन्छ भनेर भनेको छ। अर्को सामुल साङथेना थुक्चिन फ्योनाल सिसय भन्छ। सामुल भनेको चाहिँ सामान, कुनै पनि चिजवस्तुको चाहिँ, साङथे अवस्था र थुक्चिन भनेको विशेषताको बारेमा फ्योनाल सिसय व्यक्त गर्न सक्नुहुन्छ, अभिव्यक्ति दिन सक्नुहुन्छ भनेर भनेको चाहिँ छ। ल अब यहाँ चाहिँ थाम नेउङ्ग खानगे नुन ख्वानगे नुन भनेको चाहिँ सम्बन्ध भएको, थाम नेउङ्ग दिएको विषयसँग चाहिँ ख्वानगे नुन सम्बन्ध भएको खुरिम चित्र चाहिँ खुरुसिप्सियो भनेको चाहिँ छान्नुहोस्। दिएको यो के को विषयसँग सम्बन्धित छ, यो सम्बन्ध भएको चित्र चाहिँ छान्नुहोस् भनेर भनेको छ यहाँ। थिसेछु भनेको चाहिँ टी सर्ट है, थिसेछुको अर्थ टी सर्ट, थिसेछु इम्निदा भनेको टी सर्ट हो। तपाईँले चाहिँ टी सर्टको चित्र कतिमा छ, यो चाहिँ छिमा हो, यो टी सर्ट भयो, यो फाजी भयो, यो चाहिँ के छम्बा ज्याकेट भयो है त। यहाँ यो टी सर्टको चित्र कतिमा छ, 2 नम्बरमा। अर्को के भनेको छ भने थामजुङ दिएको मध्येमा मिचुलजिन भनेको अन्डरलाइन गर्नु, मिचुलजिन फुबुन भनेको अन्डरलाइन गरिएको भागमा मान्नुन भनेको मिल्ने, मुन्चाङ भनेको वाक्यलाई खुलिसिप्सियो भनेको छान्नुहोस्। दिएको मध्येमा यो चाहिँ अन्डरलाइन गरेको भागहरूमा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस्। यहाँ चाहिँ यो ग्रामर अनुसार यो कुन मिल्छ मिलेको छैन यो चाहिँ छुटाउनु पर्नेछ। यहाँ मासित्ता भनेको मिठो हुनु, मासिन्नुन पाङुल मगसयो भन्छ। मासित्ता मिठो हुनु, मासिसुन पाङुल मगसयो भनेको मिठो पाउरोटी खाएँ, ग्रामर ठिक छ। यो मासित्तामा जहिले पनि नुन जोडिन्छ है। इत्ता र अप्ता भन्ने भवमा जहिले पनि नुन जोडिन्छ, यो नुन उन कहिले पनि जोडिँदैन है, यो उन कहिले जोडिँदैन। अरू विशेषणमा यो इत्ता र अप्ता भनेको विशेषण हो, अरू विशेषणमा चाहिँ भोवेलमा नजोडिन्छ, कन्सोनेन्टमा उन जोडिन्छ, तर इत्ता र अप्ता भन्ने भवमा जहिले पनि नुन जोडिन्छ यहाँ। त्यही भएर यहाँ चाहिँ मासी नुन हुनुपर्नेमा मासी सुन हुँदैन है, यो मासी सुन पाङुल मगसय हुँदैन, यहाँ चाहिँ मासी नुन पाङुल मगसय मिठो पाउरोटी खाएँ भन्ने हुन्छ। यहाँ उन हुँदैन, नुन हुन्छ। यति कुरा याद गर्नु होला है त। त्यसै गरी यहाँ एपुदा राम्रो हुनु, एपुदालाई न र उन जोड्दा एपुन बनाइन्छ। एपुन वन फिसुरुल सालकयो भन्छ। एपुन भनेको राम्रो खालको, वन फिसु भनेको वान पिसलाई, सालकयो भनेको किन्नेछु, यो चाहिँ ठिक छ। एपुन वान पिसुरुल सालकयो भनेको एपुदालाई न र उन जोड्दा चाहिँ भोवेलमा नजोड्ने, कन्सोनेन्टमा उन जोड्ने भनेको थियौँ, त्यही हो। एपुदालाई एपुन वान फिसुरुल सालकयो, यो चाहिँ मिल्यो। त्यसै अर्को यहाँ थप्ता, थप्ता भन्ने भवलाई चाहिँ ब हटाएर के आउँछ, व आउँछ है, यो उन आउँदैन। थप्ता भन्ने भवलाई चाहिँ यो न र उनको बारेमा हो है, न र उन जुन ग्रामर चाहिँ छ हामीले अस्ति पढ्यौँ, त्यही ग्रामर हो, कस्तो अवस्थामा नजोड्ने कस्तो अवस्थामा उन जोड्ने भनेर पढ्यौँ, त्यही कुरा मात्रै हो। यहाँ भोवेलमा नजोड्ने कन्सोनेन्टमा उन जोड्ने, यहाँ चाहिँ के छ मात्र यो चाहिँ एक्सन भवमा होइन क्वालिटीमा है। विशेषणमा भोवेल छ भने नजोड्ने, कन्सोनेन्ट छ भने उन जोड्ने, इत्ता र अप्ता भन्ने भवमा जहिले पनि नुन जोड्ने, ब हटाएर के आउँछ ओ आउँछ। इरेगुलर भव पढाएको छौँ नि, ब हटाएर के आउँछ ओ आउँछ, ऊ आउँदैन। थप्ताको थ उन हुन्छ यहाँ, थप्नु नाल्सीका आन्छुवायो हुँदैन, थ उन हुन्छ है त, यो थ उन।
यो चाहिँ तलको ब हटेर उ आउँछ, यो ठुलोवाला उ। थप्ताको के हुन्छ? थउन हुन्छ, थबुन हुँदैन, थउन लेख्नु होला यो। त्यसै गरी यहाँ थउन नाल्सीका आन्छुआयो हुन्छ, थगुन हुँदैन, यो पनि मिलेन, गर्मी मौसम मन पर्दैन। त्यसै अर्को यहाँ छ मरिगा चालुन सारामेगे, सरी मरिगा चालुन सारामी छे छिङ्गुयो भन्छ। यो चाल्दामा चाहिँ उन हुन्छ, यो चाल्दा भनेको छोटो हुनु, चाल्दाको तल ब कन्सोनेन्ट छ भने उन आउने भयो। मरिगा चाल्बुन हुन्छ है त, यहाँ उन आउँछ, यहाँ नुन हुँदैन। नुन भनेको इत्ता र हप्ता हो। यहाँ चाहिँ के आउनु पर्यो? मासित्ताको ठाउँमा उनको ठाउँमा के आउनु पर्यो? यहाँ नुन आउनु पर्यो। यहाँ चाहिँ चाल्दाको ठाउँमा यो के आउनु पर्यो? उन आउनु पर्यो। यो चाहिँ किन आयो भन्दाखेरि भोवेलमा चाहिँ नजोड्ने, कन्सोनेन्टमा उन जोड्ने। केमा भन्दाखेरि चाहिँ भोवेल छ भने नजोड्नुहोस्, कन्सोनेन्ट छ भने उन जोड्नुहोस्। अनि यो एक्सन भर्बमा चाहिँ न र उनको अर्थ एक हो भन्ने अर्थ लाग्छ। यो विशेषणमा आउँदा यसले चाहिँ कुनै पनि कुराको दोष र जाहेर गर्नु भन्ने अर्थ लाग्छ। जस्तै हेर्नु त, मासित्ता भनेको मिठो हुनु, मासिन नुन भने चाहिँ मिठो भन्ने अर्थ लाग्छ नि, तर यहाँ नुनको यहाँ चाहिँ नुन आउनु पर्ने हुन्छ। थप्ता भनेको गर्मी हुनु, पछाडिको हुनु भन्ने भाव अर्थ। थउन भनेपछि गर्मी हुन्छ, तलको ब हटाएर व आउँछ, थउन बनाइन्छ। अनि यहाँ चाहिँ चाल्दा छोटो हुनु, चाल्बुन भनेको चाहिँ छोटो हुन्छ, यहाँ तल पनि ब कन्सोनेन्ट भएकोले यो उन लेख्नु पर्यो है। यो चाहिँ एपुताको एपुन ठिक छ, यो एपुताको उ भोवेल छ, त्यही भएर नजोड्न पाइयो। यहाँ चाहिँ मरिका चाल्बुन साराम भनेको यो कपाल छोटो भएको मान्छे, छेछिङ्गु यो भनेको मेरो साथी हो भनेको यहाँ। यहाँ फिनखाने थुरोकाल खाजङ आलमानुन खसुल खुरुसिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के भन्नुहोस् त? छान्नुहोस् भनेर भनेको छ। यहाँ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अझै नाल्सीका आजु थवसयो भनेको छ। हिजो मौसम धेरै नै के थियो त? गर्मी थियो। थप्ता भनेको चाहिँ गर्मी हुनु। अझै नाल्सीका आजु थवसयो, हिजो मौसम धेरै नै के थियो त? गर्मी थियो। खुरेछ, त्यसैले चालबुन भनेको छोटो, हाफ चाल्दा भनेको छोटो हुनु, काट्नु, चाल्दालाई चाहिँ चाल्दा भनेको छोटो पार्नु भन्ने अर्थ लाग्छ, छोटो हुनु। चालबुन फाजी भनेको छोटो प्यान्ट। अब प्यान्ट लगाउनु, कपडा लगाउनु भनेको के हुन्छ? इप्ता लगाउनु, इबसय लगाएँ, फरेसय फालेँ, छङ्नी यसय व्यवस्थित गरेँ, ख्यन यसय भनेको साटे। अब प्यान्ट लगाएँ भन्नु पर्यो नि। अझै नाल्सीका आजु थवसयो, हिजो मौसम धेरै नै गर्मी थियो, खुरेछ, त्यसैले चालबुन फाजी भनेको चाहिँ छोटो प्यान्ट चाहिँ इबसय लगाएँ भन्नु पर्यो। यहाँ सुरेकी फरेसय हुन्छ, फोहोर फाल्ने काम नलाग्ने कुरा, कुनै कुनै कुरा मिलाउनुलाई छङ्नी आधा हुन्छ, छङ्नी यसय मिलाएँ। ख्यन आधा भनेको ख्यन आधा साट्नु, ख्यन आधा भनेको चाहिँ साट्नु, कुनै पनि सामान चाहिँ हनुल आधा फिर्ता गर्नु। ख्यन आधा भनेको यो फाकुदा जस्तै हो, तपाईँले सामान किन्नुभयो त्यो चाहिँ दिएर अर्को ल्याउनुहुन्छ भने त्यसलाई चाहिँ ख्यन आधा हुन्छ, ख्यन यसय। छे खाजोक साजिनियो भनेको मेरो फ्यामिलीको फोटो, छे भनेको मेरो, खाजोक भनेको परिवार, छे खाजोक साजिनियो भनेको चाहिँ मेरो फ्यामिलीको फोटो हो। थोङसेङ खिगा भनेको भाइको उचाइ छाकको सानो र मोजा भनेको चाहिँ भाइको उचाइ सानो छ र मोजा भनेको चाहिँ उसले चाहिँ मोजा टोपी, टोपी लगाउनु भनेको के हुन्छ? टोपी लगाउनुलाई चाहिँ इप्ता हुन्छ कि थादा हुन्छ कि सिन्दा हुन्छ कि सुदा हुन्छ? अस्ति हामीले पढेको इप्ता भनेको कपडा लगाउनु, जुत्ता चप्पल लगाउनु भनेको सिन्ता, अनि थादा भनेको चाहिँ गाडी साइकल मोटर चढ्नु, कुनै पनि चढ्ने कुरा थादा, अनि सुदा भनेको चाहिँ टोपी लगाउनु, घडी लगाउनुलाई चाहिँ सुदा भनिन्छ, प्रयोग गर्नु भन्ने अर्थ लाग्छ भनेर पढेको थियौँ होइन। त्यसको आधारले के भन्नु पर्यो? छे खाजोक साजिन, छे खाजोक साजिन यो भनेको मेरो फ्यामिलीको फोटो हो, मेरो परिवारको फोटो हो। थोङसेङ खिगा एउटा टोपी लगाउनु भनेको सुदा हुन्छ है त। यहाँ छे खाजोक साजिन यो भनेको मेरो परिवारको फोटो हो। थोङसेङ खिगा छाकको भाइको उचाइ सानो छ र मोजा सुगो इच्छा भनेको टोपी लगाइरहेछ। त्यो फोटो हेर्दै भनेको यो उचाइ सानो भएको, यो भाइ भनेको उचाइ सानो भएको अनि टोपी लगाइरहेको मान्छे हो भनेर भन्न खोजेको। त्यसपछि अर्को 5 नम्बरमा चाहिँ छ। 5 नम्बरको क्वेसन चाहिँ थाम इलको दिएको पढेर चाहिँ थाम खिल इलको दिएको हरफलाई पढेर नेउगा खातुन खसुल खुरी सिप्से विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। दिएको हरफ पढ्नुहोस् अनि विषयसँगको उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ यहाँ। हानबोकुन, हानबोक भनेको चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत उइसाङुरो भनेको पोसाकको रूपमा, कपडाको रूपमा चाहिँ छ। सेक्साङ ह्वार्याङहागो भनेको कलर चाहिँ राम्रो खालको हुन्छ। ह्वार्याङहादा भनेको अघि देख्नुभयो नि, त्यो विभिन्न प्रकारको डिजाइनमा चाहिँ सजाइएको कलरलाई चाहिँ ह्वार्याङहादा भन्छ यो।
कलर चाहिँ राम्रो खालको हुन्छ अथवा कलरफुल हुन्छ भनेको यहाँ। डिजाइन पनि आरुमथाप्सुम्निदा राम्रो हुन्छ, डिजाइन पनि एकदम के हुन्छ, ब्युटिफुल हुन्छ भन्छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ सन्नाल इना सन्नाल अथवा फेरेन्सिक ग्वा खाची विवाह पार्टी जस्ता थुक्बेलागो विशेष र छुङ्यानाल महत्त्वपूर्ण दिनमा चाहिँ हानबोक इस्मिदा कोरियन पोसाक लगाउँछन्। छोइगुनी हालसालै छन्थोङ हानबोगुन परम्परागत कोरियन पोसाकलाई चाहिँ खेराङ हाए भनेको चाहिँ सुधार गरेर मान्दुन बनाएको सेङ्गल हानबोगी यो दैनिक जीवनयापनमा प्रयोग हुने कोरियन पोसाक चाहिँ इन्गी कुलगो स्मिता भनेको लोकप्रिय लिइरहेको चाहिँ छ। सेङ्गल हानबोगुन दैनिक जीवनयापनमा प्रयोग गर्ने नै कोरियन पोसाक चाहिँ डिजाइन थान्सुनागो भनेको सरल र सिरोङजगियस भनेको व्यवहारिक पनि भएकोले गर्दा इल्सान स्याङवालेसदो भनेको दैनिक जीवनयापनमा पनि फेनागे सजिलै तरिकाले इबुल्सी स्मिता लगाउन सकिन्छ। ल, हानबोक भनेको कोरियाको परम्परागत कपडाको रूपमा चाहिँ छ। यसको चाहिँ कलर चाहिँ राम्रो हुन्छ, डिजाइन पनि एकदम सुन्दर हुन्छ। कोरियन मान्छेहरूले सन्नाल अथवा चाहिँ विवाह पार्टी जस्ता विशेष र महत्त्वपूर्ण दिनमा चाहिँ कोरियन पोसाक चाहिँ जो हानबोक छ त्यो लगाउँछन्। अहिले चाहिँ यो कोरियाको परम्परागत पोसाकलाई चाहिँ सुधार गरेर बनाएको चाहिँ दैनिक जीवनयापनमा प्रयोग हुने चाहिँ जुन पोसाक छ त्यसले चाहिँ के गरेको छ, इङ्गी कुलगु स्मिता भनेको लोकप्रिय लिइरहेको चाहिँ छ भन्न खोजेको यहाँ। सेङ्गल फोक दैनिक जीवनयापनमा प्रयोग हुने पोसाकको डिजाइन चाहिँ सामान्य र यो चाहिँ व्यवहारिक पनि भएकोले गर्दा यो सामान्य जीवनयापनमा पनि यसलाई चाहिँ सजिलै तरिकाले के गर्न सकिन्छ, लगाउन सकिन्छ भनेर भनेको छ। सेङ्गल भोगुल ह्वारेन हागो डिजाइन आसुन सेङ्गल फोगुन भनेको यो दैनिक जीवनमा प्रयोग हुने चाहिँ जुन कोरियन पोसाक छ त्यो चाहिँ ह्वारेन हागो भनेको चाहिँ कलरफुल अथवा राम्रो र डिजाइन चाहिँ आरामदायक सुविधा, डिजाइन चाहिँ के हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ भनेर भन्छ। यो सेङ्गल बोक हुँदैन, यो भनेको चाहिँ छन्थोङ हानबोक हुन्छ है। ह्वारेन आगो भनेको चाहिँ यो कलरफुल हुने र डिजाइन पनि ब्युटिफुल भनेको चाहिँ के हो त, यो छन्थोङ हानबोक हो। यो सेङ्गल हानबोक भनेको त्यसलाई चाहिँ सुधार गरेर सामान्य खालको बनाएको छ, जसलाई चाहिँ हामी छन्थोङ हानबोक भन्छौँ, के अरे सेङ्गल हानबोक भन्छौँ। ल, यो उल्टो भयो। छोइगुने हालसालै हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले चाहिँ छन्थोङ हानबोक मानि सुनिदा भन्छ। छोइगुने भनेको अहिलेको समयमा, हालसाल चाहिँ अहिलेको समयमा चाहिँ हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले चाहिँ छन्थोङ हानबोक भनेको परम्परागत पोसाकलाई चाहिँ मानि इप्सुम्दा धेरै लगाउँछन् भन्छ। अहिले कोरियन मान्छेहरूले कोरियाको परम्परागत पोसाक धेरै लगाउँछन्, कोरियाको परम्परागत पोसाक लगाउँदैनन्। अहिले चाहिँ के गर्छन् त, यो चाहिँ कोरियाको परम्परागत पोसाकलाई जुन चाहिँ सुधार गरेर बनाएको सेङ्गल हानबोक छ त्यो चाहिँ धेरै लगाउँछन् है त। ल, अर्को यहाँ चाहिँ सेङ्गल हानबोगुन यो चाहिँ दैनिक जीवनमा प्रयोग हुने कोरियन पोसाक चाहिँ इल्साङ्गेसा भनेको दैनिकीमा फेनागे सजिलै तरिकाले इबुल्सी स्मिता लगाउन सकिन्छ। माथि त्यही के भनेको थियो यहाँ, सेङ्गल बुक भनेको चाहिँ दैनिक जीवनमा प्रयोग गरिने चाहिँ कोरियन पोसाकको डिजाइन पनि के छ, थान्सुनागो भनेको चाहिँ सरल छ र सिरोङजगिय छ व्यवहारिक भएकोले गर्दा इल्साङ स्याङवालेसा भनेको दैनिक जीवनयापनमा पनि यसलाई चाहिँ फेनागे सजिलै तरिकाले इबुल्सी स्मिता लगाउन सकिन्छ यहीँ भनेर भनेको छ। यो जस्ताको तस्तै है। यो दैनिक जीवनयापनमा प्रयोग गरिने कोरियन पोसाक चाहिँ दैनिकमा सजिलै तरिकाले चाहिँ दैनिक जीवनयापनमा सजिलै के गर्न सकिन्छ, लगाउन सकिन्छ। यो मिल्यो। अर्को के भनेको छ, हानगुगे छन्थोङ उइसाङ कोरियाको परम्परागत कपडा चाहिँ सेक्साङ कलर चाहिँ थान्सुन आए भनेको चाहिँ सामान्य भएकोले गर्दा इन्गीका मान्छेमा लोकप्रियता धेरै छ भन्छ। कोरियाको परम्परागत कपडा छ त्यसको कलर सामान्य छ छैन, वारेन आए छ, कलरफुल छ, विभिन्न कलरको छ, राम्रो छ है त। यो सामान्य भनेको चाहिँ अहिले सुधार गरेको सामान्य जो चाहिँ सेङ्गल फोक छ यो चाहिँ सामान्य चाहिँ छ। अनि इन्गीका मान्छेमा त लोकप्रिय धेरै छ, त्यो चाहिँ लोकप्रिय धेरै कसले बनाएको भन्दा यो चाहिँ सेङ्गल हानबोकले बनाएको है, यो छन्थोङ हानबोकले बनाएको चाहिँ होइन। हाङ्गुकै छन्थोङ उइसाङ भनेको चाहिँ कोरियाको परम्परागत चाहिँ पोसाक सेक्साङ कलर चाहिँ थान्सुन आयो भनेको चाहिँ सामान्य भएर इन्गीका मान्छेमा त लोकप्रिय धेरै छ। अब यहाँ सुन्नुहोस्, हाम फुदगु रुन्यङगा ख्वानगे इन्नुन खुरुम खुरुसिप्स्यो भनेको छ। दिएको सुनेर सुनेको विषयसँग सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् है।
들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
좋아요.
색깔이 예쁘네요.
ल, यी 초록색, यी 초록색 운동화는 어때요 भन्छ है त। 초록색 भनेको ग्रिन है, 운동화 भनेको चाहिँ स्पोर्ट्स सुज, यो चाहिँ खुदु हो, यो चाहिँ 운동화 हो, दुईटा 운동화 छ, अर्को हेर्नै भएन है, अर्को हेर्न पर्दैन। भनेपछि 초록색 भनेको ग्रिन कलरको यो चाहिँ छ है। अर्को सुन्नुहोस् त्यसपछि।
1번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
ल, मोजागा पाल्गान सेगियो भन्छ। पाल्गान भनेको रातो, मोजागा पाल्गान सेगियो भन्छ। टोपी रातो कलरको हो भनेर चाहिँ सोध्छ है। टोपी रातो कलरको हो भन्दाखेरि के भन्नु पर्यो? ने मोजा सयो, हजुर टोपी लगाउँछु, मिलेन। ने मोजागा इस्सयो, हजुर टोपी छ, मिलेन। आनियो मोजागा मानायो, होइन टोपी धेरै छ, यो पनि मिलेन। आनियो अह मोजा, मोजा भनेको टोपी, नोरान सेगियो भनेको पहेँलो कलरको हो है। आनियो मोजागा नोरान सेगियो भनेको होइन, टोपी चाहिँ के हो त? नोरानसेक पहेँलो कलरको हो भनेर भन्छ। सरी, नोरान भनेको येल्लो कलर, पहेँलो कलर नेपालीमा येल्लो कलर। मोजा चाहिँ के हो त? येल्लो कलरको हो भनेर भनेको चाहिँ छ। यो चाहिँ यी मोजाका पाल्गान सेगियो, यो टोपी रातो कलरको हो भनेर चाहिँ सोद्धाखेरि टोपी रातो कलरमा हो भन्दाखेरि उसले के भन्छ? आनियो रातो कलरमा चाहिँ होइन, केमा छ त? येल्लो कलरमा छ भनेर भन्यो।
모자를 써요. 2. 네, 모자가 있어요. 3. 아니요. 모자가 많아요. 4. 아니요. 모자가 노란색이에요.
3번.
구두가 작아요?
खुदुगा छागायो, खुदु जुत्ता, यो माथिको जुत्तालाई खुदु भनिन्छ। यो चाहिँ छालाको जुत्ता अथवा लेडिजले लगाउने यो जुत्तालाई खुदु भन्छ। खुदुगा छागायो भन्छ। खुदु चाहिँ सानो छ, छाक्ता भनेको सानो, छागायो सानो छ भनेर सोद्धाखेरि के भन्नु पर्यो त? ने खुदुगा फिसायो, हजुर खुदु महँगो छ, मिलेन। ने खुदुगा मुगयो, हजुर खुदु चाहिँ महँगो गरौँ छ, मुगप्ता गरौँ हुनु, महँगो गरौँ छ, यो पनि भएन। आनियो खुदुगा छोगुम खयो, होइन खुदु अलिकति के छ, ठुलो छ। खुदु सानो छ भनेर सोद्धाखेरि आनियो सानो छैन, अलिकति के छ, ठुलो छ भन्नु पर्यो, यो मिल्यो एन्सर। आनियो खुदु सिन्गो इस्सयो, होइन खुदु लगाइरहेको छु भनेर भनेको चाहिँ छ है। अब यो चाहिँ खुदु चाहिँ के छ, सानो छ भन्दाखेरि आनियो खुदु छोगुम खयो, होइन खुदु अलिकति ठुलो छ भनेर भन्नु पर्यो। अप्सन सुन्नुहोस्।
1. 네, 구두가 비싸요. 2. 네, 구두가 무거워요. 3. 아니요, 구두가 조금 커요. 4. 아니요, 구두를 신고 있어요. 4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल, थुसारा मुवासे थे माराको इसुम्निका भनेको छ। दुई मान्छेले के को बारेमा कुरा गर्दैछन्? अप्सन छ नाल्सी मौसम, अनि एउइलबा, छुइमी रुचि, सेक्काल कलर। के को बारेमा कुरा गर्दैछ?
노란색을 좋아해요.
नोरानसेक छुवायो भन्छ, येल्लो कलर मनपर्छ।
아니요, 파란색을 좋아해요.
अनि यो फारानसेक मनपर्छ, येल्लो कलर मन पर्दैन, फारानसेक मनपर्छ। ए नोरानसेक मन पर्दैन, फारानसेक मनपर्छ भनेपछि यो सेकसँग सम्बन्धित भयो, जसलाई हामी के भन्छौँ? सेक्काल कलर। नाल्सी मौसम, एउइलबा, छुइमी रुचि, सेक्काल भनेको कलर, यो कलरसँग सम्बन्धित चाहिँ छ। अर्को
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
थामुल थुत्गो दिएको सुनेर इयजिनुन माल्लो जोडिने विषयसँग खाजाङ आल्मानुन घसुल कुरो सिप्सी सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। दिएको सुन्नुहोस् र यो जोडा मिल्ने कुरासँग चाहिँ जोडिने कुरासँग सबभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। ने फाजिरुल सासयो हजुर प्यान्ट किने। थाम्बा इब्गो इसयो प्यान्ट लगाइरहेको छु। इ वान पिस रुल छुगुम छगायो यो वान पिस अलिकति सानो छ। फारान्सेक उन्दोङ्गा छुवायो भनेको चाहिँ फारान्सेक चाहिँ स्पोर्ट चाहिँ के पर्छ मनपर्छ भनेर भन्छ, स्पोर्ट्स सुज चाहिँ मनपर्छ भनेर भनेको छ। प्रश्न सुन्नुहोस्।
유수프 씨는 무슨 옷을 입고 있어요?
युसुफु सिनुन मुसुन ओसुल इब्को इसयो भन्छ। युसुफु सिले कुन कपडा लगाइरहनु भएको छ?
1. 어제 바지를 샀어요.
अझै फाजिरुल सासयो हिजो चाहिँ प्यान्ट किने भन्छ।
2.
युसुफुसीले चाहिँ कुन कपडा लगाइरहनु भएको छ भन्दाखेरि के भन्नु पर्यो यहाँ? छाम्बा इब्गो इसयो भन्नु पर्यो है। छाम्गा भनेको ज्याकेट, छाम्बारुल इब्गो इसयो ज्याकेट लगाइरहेको छु भनेर भन्नु पर्यो है त। कुन कपडा लगाइरहनु भएको छ भन्दाखेरि त ज्याकेट लगाइरहेको छु भनेर भन्नु पर्यो। ल तपाईँले यो चाहिँ भनेको बुझ्नुहुन्न भने यहाँ चाहिँ लेखेर राखेको छ यहाँ। बुद्धि छिलमुन भनेको छ सुनाइका प्रश्नहरू। यी छोरोक्सेक उन्दोङवा नुन अतेयो भन्छ। यो छोरोक्सेक यो चाहिँ ग्रिन कलरको उन्दोङवा स्पोर्ट्स सुज अतेयो कस्तो छ भन्दाखेरि छुवायो राम्रो छ। सेक्काल एपुनेयो भनेको कलर राम्रो छ नि भनेर भनेको छ। मोजा पाल्गान सेकियो भन्छ। मोजागा पाल्गान सेकियो भनेको चाहिँ टोपी रातो कलरको हो भनेर चाहिँ सोध्छ। अर्कोले के भन्छ? कुदुगा छागायो भन्छ। कुदु चाहिँ सानो छ, त्यो चाहिँ छालाको लेडिज जुत्ता छ, त्यो चाहिँ सानो छ भनेर भनेको छ। अर्को नोरान्सेक छुवायो भन्छ। नोरान्सेक मनपर्छ, येल्लो कलर मनपर्छ भनेर भन्छ। आनियो फारान्सेक छुवायो होइन चाहिँ निलो कलर मनपर्छ भनेर भनेको छ। युसुफु सिनुन मुसुन ओसुल इप्को इसयो भनेको चाहिँ युसुफुले चाहिँ कुन कपडा लगाइरहनु भएको छ भन्छ। यो भयो आजको लिसनिङ। लिसनिङ र रिडिङ सक्यो। आज खास चाहिँ मैले यो छिप खुवागीको बारेमा भिडियो बनाउने प्लान थियो। यो अस्तिको भिडियोमा चाहिँ यो साउन्डमा समस्या भएको कारणले गर्दा यो चाहिँ यो बनाएँ। भोलि चाहिँ यो छिप खुवागीको बारेमा चाहिँ अर्को भिडियो बनाइदिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।